Equivalent fractions is what? Those fractions which are different but having the same value is known as equivalent fractions. यो इक्विभ्यालेन्टको डेफिनेसन हामी अलरेडी पहिलाको क्लासमा हामीले पढिसकेका छौँ। आजको टपिकमा हामीले के पढ्छौँ कि कुनै पनि फ्र्याक्सन दिएको छ र त्यो फ्र्याक्सनको हामीलाई यदि इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्नु पर्यो भने हामीले कसरी निकाल्ने। For example, we have fraction 1 by 2 and the question is this: write any three equivalent fractions of it. अब यहाँ एउटा फ्र्याक्सन दिएको छ, फ्र्याक्सन कति छ? 1 बाई 2 छ र यो फ्र्याक्सनको हामीले इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्नु पर्नेछ। कतिवटा फ्र्याक्सन इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्नु पर्नेछ? तीनवटा है। So let's check it out. Equivalent fractions निकाल्नको लागि जुन हाम्रो इनिसियल फ्र्याक्सन दिएको हुन्छ, जुन हाम्रो फ्र्याक्सन अलरेडी दिएको हुन्छ, त्यसैमा हामीले के गर्ने, न्युमिरेटरमा र डिनोमिनेटरमा सेम नम्बरले मल्टिप्लाई गर्ने र हामीले स्टार्टअप कुन नम्बरबाट गर्छौँ? 2बाट गर्छौँ। So multiply by 2 and multiply by 2. 2 1 जा 2 and 2 2 जा 4. This will be the first. This is the first equivalent fraction of 1 by 2. For second, write the initial fraction, that is 1 by 2. Then we shall multiply by 3, and also in numerator we multiply by 3. So 3 1 is 3 and 2 3 is 6 with the second equivalent fraction. For third, we have to multiply it by 4. So 1 4 is 4, 2 4 is 8. This is third equivalent fractions. अब यो चाहिँ हामीले कुन बेला गर्छौँ? अब यसको इक्विभ्यालेन्ट फ्र्याक्सन हाम्रो 1 into 6 by 2 into 6 गर्दा पनि भयो, 6 बाई 12। यो पनि हाम्रो यो इक्विभ्यालेन्ट फ्र्याक्सन अन्तर्गत पर्छ। तर क्वेसनमा कहिलेकाहीँ फर्स्ट थ्री इक्विभ्यालेन्ट फ्र्याक्सन भनेर दिएको हुन्छ, त्यो केसमा हामीले त्यसको पहिलो तिनवटा इक्विभ्यालेन्ट फ्र्याक्सन जुन हुन्छ त्यही निकाल्नुपर्छ, त्यो बाहेक हामीले स्किप गर्न सक्दैनौँ। सो पहिलो कुन हुन्छ? अब नम्बर भन्दाखेरि नम्बर त हाम्रो 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 10 पनि छ, 20 पनि छ, यो सबै हाम्रो नम्बर छ। बट यदि हामीलाई पहिलो पाँचवटा नम्बर सोद्धाखेरि पहिलो पाँचवटा नम्बर हाम्रो कुन हुन्छ? 1, 2, 3, 4 एन्ड 5। सो यसमा यदि इक्विभ्यालेन्ट फ्र्याक्सन सोध्दैछ भने हाम्रो यसमा जुन पनि राख्दा भयो, तर यदि फर्स्ट थ्री इक्विभ्यालेन्ट फ्र्याक्सन वा फर्स्ट फाइभ इक्विभ्यालेन्ट फ्र्याक्सन त्यस्तो गरी यदि हाम्रो क्वेसन आयो भने त्यो केसमा हामीले के गर्छौँ? स्टार्ट टूदेखि गर्छौँ। यदि दुईवटा निकाल्नु पर्ने छ भने 2 3 हाल्छौँ, यदि तिनवटा निकाल्नु छ भने 2 3 4 हाल्छौँ, यदि चारवटा निकाल्नु छ भने 2 3 4 र 5 हाल्छौँ, यदि पाँचवटा निकाल्नु छ भने 2 3 4 5 6 सम्म निकाल्छौँ। कुन केसमा? जब क्वेसनमा फर्स्ट इक्विभ्यालेन्ट फ्र्याक्सन इन्डिकेट गरिदिएको छ त्यो केसमा हामीले स्टार्टिङबाट जान्छौँ। यदि मात्र इक्विभ्यालेन्ट फ्र्याक्सन छ भने हामी जताको इक्विभ्यालेन्ट फ्र्याक्सनलाई लिन सक्छौँ, मल्टिप्लाई बाई 7 पनि गर्न सक्छौँ, अर्कोलाई मल्टिप्लाई बाई 12 पनि गर्न सक्छौँ, अर्कोलाई मल्टिप्लाई बाई 20 पनि गर्न सक्छौँ, अर्कोलाई मल्टिप्लाई बाई 50 ले पनि गर्न सक्छौँ। त्यसले हाम्रो केही असर पार्दैन। So let's see. The next topic is about the addition of fraction. Addition of fraction. This is quite simple. यसमा हामी बढी टाइम लिँदैनौँ। यसमा दुई किसिमको हाम्रो हुन सक्छ, एउटा चाहिँ फ्र्याक्सन लाइक फ्र्याक्सनको एडिसन हुन सक्छ, अर्को चाहिँ अनलाइक फ्र्याक्सन्सको एडिसन हुन सक्छ। लाइक फ्र्याक्सनमा हामीले के गर्छौँ ल हेर, 1 by 2 plus okay 5 by 2। यस्तो केसमा हामीले के गर्छौँ, डिनोमिनेटर सेम छ भने हाम्रो एलसिएम कति हुन्छ, त्यही रहन्छ। 2 2 को LCM 2, 1 plus 5 will be 6 upon 2 is equals to 3 answer. If यदि हाम्रो डिनोमिनेटर फरक छ, 1 by 3 plus 5 by 6, so यस्तो केसमा हामीले के गर्छौँ, यस्तो केसमा हामीले डिनोमिनेटरको एलसिएम लिन्छौँ है, डिनोमिनेटरको एलसिएम लिन्छौँ। 3 6 को एलसिएम कति हुन्छ, 6 हुन्छ।
र जुन एलसिएम आएको छ त्यो एलसिएमलाई हामी डिनोमिनेटरसँग के गर्छौँ? डिभाइड गर्छौँ र रिजल्टसँग के गर्छौँ? मल्टिप्लाई गर्छौँ। So 1 into 6 by 3 will be 2 plus 5 into 6 by 6 is equals to 1, 1 into 2, 2 plus 5 by 6 is equals to 7 upon 6। अब यस्तो केसमा हामीले मिक्स नम्बर पनि दिएको हुनसक्छ। सो मिक्स नम्बरले पहिला हामीले कन्भर्ट गर्ने इम्प्रोपर फ्र्याक्सनमा, त्यसपछि एलसिएम लिने, एलसिएम लिइसकेपछि अगाडिको हामी सल्युसनतिर जान्छौँ। अब सेम केस हाम्रो सबट्र्याक्सन अफ फ्र्याक्सनमा पनि छ। सबट्र्याक्सनको केसमा हामी यही गर्छौँ, यसमा हामीले एड गर्छौँ, हामीले के गर्छौँ? सबट्र्याक्ट गर्छौँ। र केसेस हाम्रो कुन बेला चाहिँ चेन्ज जान्छ? मल्टिप्लिकेसनको केसमा। Let's see, multiplication of fraction. अब सपोज हामीले क्वेसन दिएको छ 1 by 2 into 3 by 2। यस्तो केसेसमा हामीले के गर्ने? यसमा हामीले कन्फ्युज पर्छौँ है। या बिचमा मल्टिप्लाई दिएको छ भने धेरै जसो स्टुडेन्ट्सहरूले यसमा के गर्छन्? क्रस मल्टिप्लाई गर्न खोज्छ। मल्टिप्लाई दिएको छ, यसको मल्टिप्लिकेसन योसँग, यसको मल्टिप्लिकेसन योसँग, तर त्यसो हामीले गर्नु हुँदैन। यसमा चाहिँ हाम्रो मल्टिप्लिकेसन कस्तो हुन्छ? न्युमरेटर न्युमरेटरसँग र डिनोमिनेटर डिनोमिनेटरसँग है। So 1 into 3 by 2 into 4 is equals to 1 into 3 is equals to 3, 2 into 4 is equals to 8. This will be the answer. र यदि कट्नवाला छ भने हामी तलमाथि काट्न पनि सक्छौँ। Okay, for example 8 by 12 into 4 by 6। यदि यस्तो केस छ भने हामी तलमाथि काट्न पनि सक्छौँ। 4 3 जा 12, 2 3 जा 6, 2 4 जा 8। So 4 by 9 will be the answer. र हाम्रो कसको केसमा छ? हाम्रो यो मल्टिप्लिकेसनको केसमा हामीले यसरी गर्नुपर्छ है। Then after let's check it out, division of fraction. Division of fraction. Division and multiplication of fraction एकअर्कासँग इन्टररिलेट छ। यदि हामीलाई मल्टिप्लिकेसन अफ फ्र्याक्सन यदि आउँदैन भने हामी डिभिजन अफ फ्र्याक्सनलाई बनाउन सक्दैनौँ। Let's see, यदि 1 by 2 divide by 4 by 3 यदि दिएको छ भने यस्तो केसमा हामीले के गर्छौँ? हामीले यहाँ यो डिभाइडको साइनले के गर्छौँ? मल्टिप्लाईमा चेन्ज गर्छौँ र यहाँको डिनोमिनेटरलाई न्युमिनेटरमा कन्भर्ट गर्छौँ र न्युमिनेटरको ठाउँमा डिनोमिनेटरलाई लेख्छौँ। So 3 will be as a numerator as well as 4 here will be as a denominator. Now this has gone as a multiplication of fraction, so you have to multiply this numerator with the numerator as well as the denominator with the denominator. So 1 into 3, 3 will be 3 and 2 into 4 will be 8. 3 upon 8 will be the answer. If the fraction will be in the mix, then after then we shall convert that mixed fraction into the improper fraction, and then after the process will be the continue till to the answer. Let's see. Some of the simplification could be given in your exam as your examination points of view. Let's check it out. 1 by 2 by 3. यदि यस्तो किसिमको क्वेसन आयो भने यस्तो किसिमको क्वेसनलाई हामीले कसरी सल्भ गर्छौँ? यहाँ हामीले यो क्वेसनमा हेर्न सक्छौँ। यो क्वेसनमा जम्मा दुईटा बाईको युटिलाइजेसन भएको छ। एउटा चाहिँ जुन छ सानो बाई छ, अर्को चाहिँ ठुलो बाई छ है। यो क्वेसन स्टुडेन्ट्सहरूलाई अलिकति यो भन्न कम्प्लेक्स लाग्छ, किनभने जम्मा बाई बाई दिएको यसमा चाहिँ स्टुडेन्ट्सहरूले अलिकति कम्प्लेक्स बुझ्छ। तर जुन कम्प्लेक्स हामी बुझ्छौँ त्यति त्यो लेभलसम्मको कम्प्लेक्सन यसमा चाहिँ छैन। यो चाहिँ इजी छ। जस्ट हामीले यसलाई चाहिँ एउटा लेख्ने शैली आउनुपर्छ। फर्स्ट स्टेपमा यदि यसले हामीले लेख्न सक्यौँ भने अगाडिको हिसाब हाम्रो एकदमै इजी हुन जान्छ। Let's see अब गर्ने कसरी। यति हामीले याद राख्नुपर्ने छ, जुन ठुलो बाई छ त्यसको ठाउँमा हामीले के राख्ने? डिभाइड हाल्ने है। त्यसको ठाउँमा हामीले के हाल्ने? डिभाइड हाल्ने। सो 1 बाई 2, 1 बाई 2 लेख्छौँ, डिभाइड, अब डिभाइड गर्ने है, divide by 3। Okay, divide by 3। अब हामीले थाहा छ नि, यो तल केही छैन भने हाम्रो कति हुन्छ? 1 हुन्छ। यस, तल इफ केही छैन भने कति हुन्छ? 1 हुन्छ। अब यसपछि हामीले के गर्न सक्छौँ, यो डिभाइडले हामीले मल्टिप्लाईको साइनमा चेन्ज गर्दाखेरि डिनोमिनेटर न्युमिनेटरको ठाउँमा आउँछ र न्युमिनेटर डिनोमिनेटरको ठाउँमा जान्छ। सो यहाँ डिनोमिनेटर कति छ? 1 छ, न्युमिनेटरको ठाउँमा आउँछ बाई। अब यहाँ न्युमिनेटर कति छ? 3 छ, यो चाहिँ डिनोमिनेटरको ठाउँमा आउँछ। यसपछि अब के गर्ने? क्रस मल्टिप्लिकेसन गर्ने or numerator to numerator and denominator to denominator, what should be done? यहाँ हामीले के गर्छौँ? न्युमिनेटरलाई न्युमिनेटरसँग मल्टिप्लाई गर्छौँ र डिनोमिनेटरलाई डिनोमिनेटरसँग मल्टिप्लाई गर्छौँ। So 1 into 1 by 2 into 3 will be 1 into 1 1, 2 3 जा 6। This is quite easy. जति कम्प्लेक्स यसलाई यो क्वेसनलाई हामी बुझ्थ्यौँ त्यति कम्प्लेक्स यो छैन, त्योभन्दा इजी छ यो क्वेसन। नेक्स्ट क्वेसन हामीले हेरौँ। 1 by 2 by 4। 1 by 2 by 4। ठुलो बाई कुन नम्बर पछि छ? 1 पछि छ। सो हामीले कसरी लेख्छौँ? 1 1 डिभाइडेड बाई 2 बाई 4, यसरी लेख्छौँ है। अब यहाँ के गर्नुपर्ने छ? यहाँ डिभाइड छ भने हामी यहाँ चाहिँ के गर्छौँ? मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई र यसलाई चाहिँ डिनोमिनेटर र न्युमिनेटरलाई एक्सचेन्ज गरिदिन्छ हैन। सो 4 बाई 2। अब यहाँ तल केही छैन भने कति हुन्छ? 1 हुन्छ इन्टु 4 बाई 2। यो 1 लेख्नु जरुरी छैन, तर धेरै जसो स्टुडेन्ट्सहरू यो केसमा चाहिँ कन्फ्युज हुन्छन् कि यो 1 चाहिँ तल छ कि माथि छ। त्यही भएर हामीले तल जनाइदिएको छौँ कि माथि माथिको लागि भयो, तल तलको लागि भयो। So 1 into 4 4, 2 into 1 2, 4 by 2, 2 will be the answer. This is quite easy. Let's check out the next question. 1 by 2 by 3 by 4. यस्तो किसिमको पनि क्वेसन दिन सक्छ है। अब हेर ठुलो बाई कहाँ दिएको छ? यो दिएको छ। सो हामी अहिले जस्ताको त्यस्तै लेख्छौँ, 1 बाई 2। ठुलो बाई छ, सो हामी डिभाइडको साइन दिन्छौँ। Okay, then after 3 by 4 is equals to same process यहाँ पनि अप्लाई गर्छौँ। यहाँ डिभाइडको साइन छ, मल्टिप्लाईको साइनमा यदि कन्भर्ट गर्यो भने यो के हुन्छ? इन्टरचेन्ज हुन्छ। So 1 by 2 into 4 by 3। Yes, 1 by 2 into 4 by 3। अब के गर्ने? अब यहाँबाट हामी दुई तरिकाले प्रोसेसलाई अगाडि बढाउन सक्छौँ, माथि तल काट्न पनि सक्छौँ र डाइरेक्ट मल्टिप्लाई गरेर पछि पनि हामी त्यसलाई काट्न मिल्छ। सो हामीले पहिला माथि माथि मल्टिप्लाई गरिदिउँ, 1 into 4 by 2 into 3। So 1 into 4 is equals to 4, 2 into 3 is equals to 6, 2 2 जा 4, 2 3 जा 6। What will the answer? 2 upon that's all. Once check it out everybody.
Let's check it out. The next question. This one is related with the word problem, and the question is, if the cost of 1 kg of rice is, if the cost of 1 kg of rice is how much? 85 integer 1 by 2. Find the cost of 10 kg of rice. Find the cost of 10 kg of rice. Question is quite easy. अब यही क्वेसनलाई यदि हामीले यसरी कन्भर्ट गर्दाखेरि, if the cost of 1 kg of rice is Rs 10, what will be the cost of 10 kg of rice? यदि 1 किलो चामलको दाम यदि 10 रुपियाँ छ भने 10 किलो चामलको दाम कति हुन्छ? हामीले के गर्थ्यौँ त्यो बेला? हामीले ठ्याक्कै युनिटरी मेथडलाई चाहिँ अप्लाई गर्थ्यौँ, हो कि होइन? 1 केजीको छ भने 1 केजीको 10 छ भने 10 केजीको कति हुन्छ? 10 into 10 will be 100. Yes or no? Process यहाँ पनि हामीलाई सेम नै अप्लाई गर्नुपर्नेछ। चेन्ज के के छ यहाँ दिएको? त्यसमा हाम्रो ठ्याक्कै नम्बर थियो, यसमा चाहिँ हाम्रो के छ? फ्र्याक्सन छ। र कुन फ्र्याक्सन छ? मिक्स फ्र्याक्सन छ। ओके, 1 केजीको दाम यति छ, 10 केजी के होला? बढी होला। बढी होला भने हामी डिभाइड गर्छौँ कि मल्टिप्लाई गर्छौँ? अभियसली मल्टिप्लाई गर्छौँ। Yes, so given the cost of 1 kg of rice is equals to 85 integer 1 by 2. Okay, so the cost of 10 kg of rice is equals to 85 integer 1 by 2 into 10. हुन्छ कि हुँदैन? हुन्छ। 85 integer 1 by 2. अब यो मिक्स फ्र्याक्सनलाई हामीले कन्भर्ट गर्छौँ इम्प्रोपर फ्र्याक्सनमा। सो यसलाई कन्भर्ट गर्नको लागि हामीले कुन फर्मुला अप्लाई गर्छौँ? Whole number into denominator, whole number into denominator as well as this numerator should be added. Whole number into denominator plus numerator by denominator, by denominator. यो कुरा अप्लाई गर्छौँ। सो 85 इन्टु 2 कति भयो? 170 भयो। 171 by 2 into 10 हुन्छ नि। 85 into 2 170 plus 1 171 by 2 into 10. यसलाई हाम्रो काट्न मिल्छ, 2 5 जा 10। अब यसको मल्टिप्लाईसँग जति हाम्रो हुन्छ त्यो हाम्रो के भइसक्यो? आन्सर भइसक्यो। यस्तो केसमा अलिकति हामीले गाह्रो के लाग्छ, यो चाहिँ फ्र्याक्सनमा दिएको छ त्यो कुरा होइन, त त्यसलाई हामीले गाह्रो मान्नु पर्दैन। हाम्रो जुन रुल्स छ, जुन कुरालाई हामीले पढेको छौँ, त्यही कुरा यहाँ अप्लाई गर्नुपर्ने हुन्छ, त्यसबाहेक कुनै फरक हुँदैन। यदि 1 केजी 10 केजीको दाम यदि दिएको छ, 1 केजीको निकाल्नु पर्यो भने हामीले त्यही प्रोसेसलाई डिभाइड गर्छौँ, हो कि होइन? सपोज 10वटा पेन्सिलको दाम यदि 50 रुपियाँ छ भने, 10वटा पेन्सिलको दाम यदि 50 रुपियाँ छ भने हामीले चाहिँ एउटाको पेन्सिलको दाम निकाल्दाखेरि कसरी निकाल्छौँ? 50 डिभाइड बाई 10। त्यसबाट हाम्रो रिजल्ट कति आउँछ? 5 आउँछ।
यदि बढीको छ कम निकाल्नु छ भने डिभाइड गर्छौँ, यदि कमको छ बढीको निकाल्नु छ भने हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। So once check it out. एउटा हामीले यस्तो पनि क्वेसन हेरिहालौँ जसमा चाहिँ मल्टिप्लाई र डिभाइड चाहिँ सेम क्वेसनमा हुन्छ। 3/5 into 10 by 21 divide by 8 by 35। So यो केसलाई हामी कसरी सल्भ गर्न सक्छौँ? जस्ता हो त्यस्तै लेखौँ, 3 by 5 into 10 by 21, र यहाँ डिभाइड छ, मल्टिप्लाई गर्दाखेरि न्युमिरेटर डिनोमिनेटर हुन्छ र डिनोमिनेटर न्युमिरेटर हुन्छ, 35 अपन 8। ओके, सो हामी यही काट्न प्रयास गरौँ यसलाई। 5 2 जा 10, 2 2 कट्यो हैन, अरू कट्छ? I think कट्दैन होला। सो बाँकीलाई के गर्छौँ? मल्टिप्लाई गरिदिन्छौँ। 33 90, 3 5 जा 50, 105 अपन 8। यो चाहिँ कुन फ्र्याक्सनमा गयो? इम्प्रोपर फ्र्याक्सनमा गयो हैन। यसलाई हामीले मिक्स फ्र्याक्सनमा कन्भर्ट गरिदिउँ त 8 हुन्छ, यहाँ कति हुन्छ? 12, 12 8 जा 96 एन्ड here 9 हुन्छ। 12 8 जा 96, 96 plus 9 will be 105 upon 8. This will be the answer. Okay.